नमस्कार। अहिले हामी काँडादेवी गाउँपालिका वडा नम्बर 4 को रक्तमाला आवि अनुगमनको लागि, निरीक्षणको लागि त्यसतर्फ जाँदैछौँ। यो विद्यालय बस्तीको बिचमा छ। यो पुरानो भवनहरू छ, कम्पाउन्ड ठुलो छ, तर व्यवस्थित गर्न सकिएको छैन। यहाँ एउटा पक्की भवन पनि छ।
कि अरू एब्सेन्ट छन्?
यसमा
भर्ना अहिलेसम्म भएका यति
7जना मात्रै हो
यति नै हो। अब हुन चाहिँ एकजना छ अर्को, तर काठमाडौँ लैसकेको, काठमाडौँ लैसकेको अहिलेसम्म चाहिँ अब हामी पाँच गरेका छैनौँ है।
ए
कोसिला
7जना। आफ्नो परिचय एक सेन्टेन्समा लेखेँ है।
है।
ल
हुन्छ सर, हुन्छ।
विद्यार्थी तथा शिक्षकहरूले बेन्चीमा बसेर
ल यहाँ हेर्नुहोस् ल,
जे छ त्यो साथ जस्ताको
टेबलमा लेख्दाखेरि आफ्नो शरीरको पोस्चर कस्तो राख्छन् र कपीलाई सिधा राख्छ कि राख्दैन भनेर हामीले
अनि पास सरहरू छिटो लेख्नु पर्यो। कसले छिटो लेख्ने
यो सानो परीक्षा लिइरहेका छौँ।
ल राम्रोसँग लेख्नुहोस् त, त्यहाँ जे छ त्यही एकचोटि।
मैले त लेख्दिनँ, हुँदै हुँदैन हातले नै।
कपी नचलाउनुहोस्, जहाँको त्यहीँ राख्नुहोस्।
ल
त्यसमा हुनुपर्ने
कपी निकाल्नुहोस् त, यो नेपाली विषयको,
9जना 9 मैले के भनेको थिएँ भनेदेखि पालिका अध्यक्षज्यू, शिक्षा शाखाबाट सबैजना अभिभावक पनि बसेर अन्तर्क्रिया गरेर एउटा फाइनल चाहिँ हामी गर्नु पऱ्यो भनेर मैले बिहान कुरा गरेको थिएँ।
नेपाली विषयको। ल सरले ढुक्का लेख्नु, यता निकाल्नुभयो। ल यी विद्यालय लेख्नुभयो, अब
तर तपाईँहरू आइपुग्नु मैले बोलाएको जस्तो चाहिँ भयो कि संजोग त्यस्तो मिल्दो रहेछ क्या कहिलेकाहीँ।
प्रश्न सारेर गर्नु है।
लेख्यो भने मात्रै थाहा हुने, प्लस चाहिँ लेख्नु पर्दैन। अनि यहाँ माइनस छ, यहाँ प्लस छ भनेपछि के हुन्छ? 18 माइनस 17 1 छ भनेपछि माइनस 17 प्लस 18 भनेको यही होइन, घट्ने भने एक होइन।
ल बस्नुहोस्। अनि यो कक्षा 8 है, कक्षा 8 को परीक्षा कसले लिन्छ? सबैभन्दा गाह्रो लाग्ने विषय कुन हो? म्याथ, इङ्ग्लिस, अङ्ग्रेजी गणितमा लागेको छ हो? एक विषय दुई विषय लागेको छ हो? छैन? कसको लागेको छ? ल हात उठाउनु त। एक विषय दुई विषय फेल भएर पनि 8मा आउने को को हुनुहुन्छ? ल हात उठाउनु। खोइ हात उठाउनु। आफूले राम्रो मेहनत नगरेर कि टिचरले पढाएको नबुझेर कि घरमा पढ्ने टाइम नगरेर कि किन?
नमस्ते नमस्ते। एमजिएमएल चाहिँ होइन, एमएल बराबरको पूर्वाधार दिनु न, 1 लाख रुपियाँ दिइदिनु भइहाल्छ।
अब कुनै त्यस्तो एउटा संस्थाहरू भयो भनेदेखि र तिनीहरूलाई चाहिँ अब त्यहाँ पढाउने लेखाउने सबै वातावरण सिर्जना गराउने कुनै ठाउँ पाइन्छ भनेदेखि त्यहाँ राख्न त यिनीहरूको भविष्य केही हुन्छ कि भन्ने सोच।
अनि यो सानो बच्चा लिएर तपाईँ बुढी मान्छे स्कुल किन आउनुभयो भने तपाईँको छोरी या टिचर, शिक्षक, बुहारी, ए बुहारी यहाँ शिक्षक भयो, तपाईँले नातिलाई लिएर स्कुलमै आउनुभयो, नातिलाई दुध खुवाउनु पर्यो।
अँ
हजुर सर, हजुरले यो चेयरहरू पनि हामीले कुनै युगमा विद्यार्थीले भाँच्छन् भनेर हामीले फर्निचर जो बनाएर हामी जोइन गऱ्यौँ। अब तपाईँले वेल्डर्स ल्याएर यसलाई काट्नुहोस्, ग्राइन्डिङ गरेर क्लियर गराउनुहोस्।
हजुर,
बच्चाहरूको हाइट अनुसार यो नजिक लानुपर्छ। होइन होइन, यो तल जोइन भएपछि नि सानो बच्चालाई यहाँ बस्दा उसलाई यो टाढा हुन्छ होइन, बच्चा चाहिँ बसेर अनि उसलाई नजिक ल्याउन पनि सक्छन्, एडजस्ट गर्न सक्यो नि।
भने यो जोडेकै।
हाम्रो पालिकामा धेरै विद्यालयहरूले बच्चाहरूलाई खाजा खुवाउँदा निकै व्यवस्थित गरेको। गत वर्ष पनि हामीले टिमु, रजगाउँ लगायतको विद्यालयमा गएर विद्यार्थीसँग बसेर खाना पनि खाएका थियौँ, सेवा हेरेका थियौँ। तर यहाँ साना बालबालिकाहरूको खाजा त्यति गुणस्तर छ जस्तो लाग्यो। ठाउँअनुसार अभिभावक, शिक्षक, विद्यार्थी सबैको अवस्थाअनुसार
तल पढ्न भयो, माथिको बिचमा भयो, त्यो हिसाबले
केही पत्थर दिने
बिस्तारै सबै कुरामा सुधार गर्दै जाने विषयहरू हुन्।
त्यति हो। के पैसा
यिनीहरूसँग हामीले चामलको बाबत 1 रुपियाँ लिँदैनौँ।
केही पैसा सुटको पैसा लिएको छैन।
हजुर, के
हेर सर, यो त पुरै अव्यवस्थित छ त, फोहोर पनि यो नचलाए जस्तो छ कम्प्युटरहरू पनि, के हो यस्तो यो?
उतातिर चाहिँ बनाएको छ, यहाँ बनाएको छ।
त्यसो एनजीलाई सुन्नुहोस् त मिसहरू,
थुप्रो सबै आउँछ।
नेपाली नानीहरू।
कम्प्युटर चलाउन जान्ने कोही टिचर हुनुहुन्छ अहिले यहाँ?
ए
इमेल पठाउने इमेल आइडी छ?
छैन सर, मेरो त।
अबको यो कम्प्युटर युगबाट अगाडि बढ्यो, यस्तो सम्पत्तिको सदुपयोग नगर्ने भएपछि कसरी हुन्छ?
आदरणीय मित्रहरू, यो विद्यालय अनुगमन गर्दाखेरि र यहाँ देखिएको अवस्थाले अलिकति कमजोर परेछ कि भन्ने पनि लाग्न सक्छ। यसको नतिजा 30% रह्यो कक्षा 8 को। यो निम्न मध्यम खालको जनताहरूको छोराछोरीहरू अध्ययन गर्नुहुन्छ, शिक्षकहरू स्थानीय नै हुनुहुन्छ, कोसिस गरेकै देखियो। तर वास्तवमा अहिले हाम्रो समाजले चाहेको शिक्षा कस्तो हो भन्ने कुरा ठिकठिकै मात्रै बुझेर अध्यापन गर्नुभयो भन्ने लाग्यो। फेरि पनि खाँडदेवी गाउँपालिकाले यो वर्ष 48% आफ्नो पास प्रतिशत पुर्याएको छ र विद्यालयको 30% मात्रै रह्यो। प्रधानाध्यापकज्यूले आफूलाई एक महिनाको समय माग्नु भएको छ र यसलाई पुरै परिवर्तन गरेर देखाउने कुरा पनि गर्नुभएको छ। विद्यार्थी सङ्ख्या ठिकठिकै छ, औसतमै छ र केही प्राविधिक क्षेत्रमा अलिक कमजोर देखियो। हामीले अनुगमन अलि धेरै अलि कडा गर्नु पनि पर्छ भन्ने पनि लागेको छ। 47वटा विद्यालय मध्येमा कक्षा 8 को नतिजापछि मैले औपचारिक रूपमा दोस्रो विद्यालय भ्रमण गरेको हो। पालिका अध्यक्षले सबै विद्यालय एकैचोटि भ्रमण गर्न सक्छ जस्तो लाग्दैन। वडा अध्यक्षज्यूहरू चिन्तासहित सबै विद्यालयहरू अनुगमन गरिरहनु भएको छ होला। गत वर्ष 0 नतिजा भएका विद्यालयले पनि अहिले 5% 75सम्म पुर्याएको स्थिति छ। 5 भएको विद्यालयले 60 पनि पुर्याएको छ। कोसिस सबैले गरिरहेछ र विद्यालय सुधार्नको लागि प्रधानाध्यापकले अलि धेरै मेहनत गर्नुपर्ने र शिक्षकहरू अलि धेरै स्थानीय देखियो र आफ्नो नानीहरू पनि कतिको त्यहीँ पढेको स्थिति पनि छ र यसलाई अलि स्तर उन्नति गर्न अभिभावकहरू पनि जुट्नुपर्ने देखिन्छ। शिक्षकहरूले आज प्रतिबद्धता व्यक्त गर्नुभएको छ, सुधार गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अभावको बावजुद पनि केही कोसिस हुँदा हुँदै पनि थुप्रै कमजोरीहरू हामीले पायौँ। यो भिडियो बाहिर ल्याउँदा पालिकाभित्रका अन्य विद्यालयहरूले पनि सावधान हुनुहुनेछ र यो भिडियो हेरेर देशका अन्य कुना काप्चामा पनि योभन्दा एकदमै कमजोर विद्यालयहरू पनि छ होला, लापरवाही भएको विद्यालयहरू पनि छ होला। यदि हामीले अनुगमन गरिसकेपछि शिक्षकहरूले प्रतिबद्धता व्यक्त गर्ने अवस्था पनि हुन्छ होला भन्ने विश्वासका साथ यो आज जुन हाम्रो खाँडदेवी गाउँपालिका वडा नम्बर 4 मा रहेको रक्तमाला आबी यो अनुगमन गर्दा जे देखियो त्यसका केही संक्षिप्त विवरण यहाँहरूलाई जानकारी गर्ने कोसिस गरेको छु। यसलाई सकारात्मक रूपमा लिनुहोला र त्यस क्षेत्रका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि बेला बखतमा स्कुललाई डिस्टर्ब नहुने गरी अनुगमन गरिदिनुहोस्, विद्यार्थीहरूको भविष्यको बारेमा चिन्ता गरिदिनुहोस्। शिक्षक साथीहरूले जे प्रयत्न गरिरहनु भएको छ र आजको आवश्यकता अनुसार उहाँहरूले अलिअलि अपग्रेड हुने र अपडेट हुने कोसिस गर्नै पर्छ। प्रधानाध्यापकज्यूले विद्यालयको सरसफाइदेखि लिएर शिक्षाको गुणस्तरदेखि लिएर अभिभावकसँग काउन्सिलिङ गर्नेदेखि लिएर आफ्नो कर्मचारी स्टाफ परिवारलाई मोटिभेट गर्नेदेखि लिएर सबै चिज गर्ने दायित्व प्रधानाध्यापकको हो भन्ने